こんにちは皆さん。今日も一緒に JLPT N3 の語彙を勉強しましょう。今回は第8課の大切な単語をひらがなとネパールの意味付きでわかりやすく勉強していきます。日常会話でよく使う単語もたくさんありますよ。最後まで見ると日本語の会話力がもっとアップします。आज पनि हामीहरूले लेसन 8 को भोकाबुलरीहरू चाहिँ लिएर आएका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। それでは始めましょう。まずの単語は眠る。眠るभनेको चाहिँ निदाउनु भनेको हो। 黙るभनेको छ अर्को चाहिँ। 黙るभन्यो भने चाहिँ मौन बस्नु भन्ने बुझिन्छ। 取るभनेको चाहिँ लिनु हो। ノートを取るभन्यो भने चाहिँ नोट लिनु भनेर भनेको। 盗むभनेको चाहिँ चोर्नु, चोर्नुलाई चाहिँ 盗むभनेर भनिन्छ। 焦げるभनेको चाहिँ डढ्नु, जल्नु भन्दाखेरि 焦げるभनेर भनिन्छ। 枯れるभनेको छ। 枯れるभनेको चाहिँ ओइलाउनु भनेको हो। 平凡なभनेको छ। 平凡なभनेको चाहिँ सामान्य भनेको हो। 人生भनेको छ जीवन, जीवनलाई चाहिँ 人生भनेर भनिन्छ। 免許भनेको लाइसेन्स, लाइसेन्सलाई चाहिँ 免許भनेर भनिन्छ। 免許を取るभन्यो भने चाहिँ लाइसेन्स लिनु भनेर भनेको। 退職するभनेको अवकाश लिनु अथवा रिटायर हुनु भनेर भनेको। もったいないभनेको चाहिँ व्यर्थ, अनावश्यक भनेर भनेको। 言葉遣いभनेको चाहिँ बोल्ने तरिका अथवा भाषाको प्रयोग भन्दा पनि 言葉遣いभनेर भनिन्छ। 専門的なभनेको चाहिँ विशेष भनेको हो। 社会勉強भनेको चाहिँ सामाजिक अध्ययन भनेको हो। 高校生भनेको चाहिँ हाई स्कुलको स्टुडेन्ट, हाई स्कुलको स्टुडेन्टलाई चाहिँ 高校生भनेर भनिन्छ। 迷子भनेको चाहिँ हराएको बच्चा, हराएको बच्चालाई चाहिँ 迷子भनेर भनिन्छ। 花柄भनेको चाहिँ फुलको डिजाइन भनेको। सीमा भनेको धर्का अथवा लाइन भन्दा पनि सीमा भनेर भनिन्छ। チェックभनेको चाहिँ चेक भनेको। スカートभनेको चाहिँ स्कर्ट, स्कर्टलाई चाहिँ スカートभनेर भनिन्छ। 水玉भनेको चाहिँ पानीको थोपाको डिजाइनलाई चाहिँ 水玉भनेर भनिन्छ। リュックभनेको चाहिँ रकसक झोलालाई リュックभनेर भनिन्छ। 背負うभनेको जिम्मेवारी बोक्नु, जिम्मेवारी बोक्नुलाई चाहिँ 背負うभनेर भनिन्छ। サービスカウンターभनेको चाहिँ सर्भिस काउन्टर भनेको हो। सर्भिस काउन्टरलाई चाहिँ サービスカウンターभनेर भनिन्छ। 姪भनेको चाहिँ भान्जी, भान्जीलाई चाहिँ 姪भनेर भनिन्छ। 特徴भनेको चाहिँ विशेषता, विशेषतालाई 特徴भनेर भनिन्छ। 身長भनेको चाहिँ हाइट, हाइटलाई चाहिँ 身長भनेर भनिन्छ। ジーンズभनेको चाहिँ जिन्स, जिन्सलाई चाहिँ ジーンズभनेर भनिन्छ। 時にभनेको कहिलेकाहीँ, कहिलेकाहीँ भन्दाखेरि 時にभनेर भनिन्छ। ダメージभनेको चाहिँ ड्यामेज, ダメージを与えるभनेको चाहिँ ड्यामेज हुनु, ड्यामेज चाहिँ क्षति पुर्याउनु भनेर भनेको। 髪型भनेको चाहिँ हेयर स्टाइल, हेयर स्टाइललाई चाहिँ 髪型भनेर भनिन्छ। 肩भनेको चाहिँ काँध हो। 持ち物भनेको बोक्ने वस्तु अथवा व्यक्तिगत वस्तु भन्दा पनि 持ち物भनेर भनिन्छ। 折りたたみभनेको चाहिँ आवश्यक अनुसार चाहिँ फोल्ड गर्न सक्नु, आवश्यक अनुसार चाहिँ फोल्ड गर्न सक्नुलाई चाहिँ 折りたたみभनेर भनिन्छ। 青地भनेको चाहिँ ब्लू ब्याकग्राउन्ड भनेको छ। निलो पृष्ठभूमिलाई चाहिँ 青地भनेर भनिन्छ। अब हामीले जी भनेर आयो भने चाहिँ ब्याकग्राउन्ड हो भनेर बुझ्नु पर्यो। 持つところभनेको चाहिँ समात्ने ठाउँ। プラスチックभनेको चाहिँ प्लास्टिक। 途上国भनेको चाहिँ विकास भइरहेको देश भनेर भनेको। 先進国भनेको चाहिँ विकास भइसकेको देश भनेको, विकास भइसकेको देशलाई चाहिँ 先進国भनेर भनिन्छ। プラスभनेको फाइदा अथवा प्लस भन्दा पनि プラスभनेर भनिन्छ। マイナスभनेको चाहिँ घाटा, माइनसलाई चाहिँ マイナスभनेर भनिन्छ। 共通भनेको कमन। 関心भनेको चाहिँ रुचि। 多様化भनेको विविधीकरण गर्नु भनेको। タイトルभनेको टाइटल, टाइटललाई चाहिँ タイトルपनि भनिन्छ। 反対にभनेको विपरीत। 前後भनेको अघि र पछि भनेको। 対象भनेको सब्जेक्ट। 少女भनेको चाहिँ यङ गर्ल भनेर भनेको। アイディアभनेको चाहिँ आइडिया।
खागायाकु भनेको चाहिँ चम्कनु अथवा प्रतिभाशाली हुनु भन्दा पनि खागायाकु भनेर भनिन्छ। स्योनेन भनेको यङ बोय अथवा जवान केटा भनेर भनेको। हात्तेन सुरु भनेको चाहिँ विकास गर्नु भनेर भनेको। युताखाना भनेको चाहिँ सम्पन्न अथवा धनी भनेर भनेको। उकेरु भनेको प्राप्त गर्नु। दामेजियो उकेरु भन्यो भने चाहिँ क्षति प्राप्त गर्नु भनेर भनेको। तेमा भनेको टपिक, टपिकलाई चाहिँ हामीहरूले तेमा भनेर भनिन्छ। नोबेरु भनेको व्यक्त गर्नु, व्यक्त गर्नुलाई चाहिँ नोबेरु भनेर भनिन्छ। तासिखा नानी नानी तातो ओमैमास भनेर भन्यो भने चाहिँ निश्चित रूपमा चाहिँ नानी नानी भएको जस्तो छ भनेर भनेको हो। आज चाहिँ हामीहरूले लेसन 8 को चाहिँ भोकाबुलरीहरू सिक्यौँ। हजुरहरूले पनि यसलाई चाहिँ दैनिक रूपमा चाहिँ अभ्यास गर्ने चाहिँ गर्नुहोला। 今日も動画を見てくれてありがとうございました。第8課の単語は覚えられましたか？わからない単語があったら何回も聞いて練習してくださいね。それではまた次の動画で会いましょう。お疲れ様でした。